यो चाहिँ तपाईँको मिलन चोक, मिलन चोक है, सानो बजार। यहाँनिर त्यही हो, चाय नास्ता खाजा साजा को कोले खाने छ, गाडी रोकेर खाँदा हुन्छ। यहाँदेखिको बाटो अलिकति न्यारो छ है। लु अहिले हामी चाहिँ मेग्दी जिल्ला आइपुग्यौँ है।
बेनी बजार।
यहाँबाट चाहिँ बेनी बजार सुरु हुन्छ तपाईँहरूको। बेनी बजार सट्टै राइट लिने, यहाँबाट चाहिँ सुरु भयो तपाईँहरूको बेनी बजार।
अब ठुलो बजार भनेको यही बेनी बजार भयो। अब यहाँ माथितिर यति ठुलो बजार छैन।
ए लु लास्ट यो अब माथि पुगुन्जेलसम्म यति ठुलो बजार पाउँदैन, यही हो अलिकति ठुलो बजार भनेको है। यो तपाईँहरूको कालीगण्डकी हाइड्रो पावर
बन्दै बन्दैछ हजुर।
यहाँ बनिँदैछ अहिले। ए यो नयाँ बनिँदै रहेछ यहाँनिर है। हाइड्रो भयो टार्म्याक। जग्गा जग्गा मात्रै भत्किएको छ बाटो। भत्किएको भन्दाखेरि पनि त्यो साइडबाट त्यो ढुङ्गाहरू तोडेकोले गर्दाखेरि है स्लसहरू भेटाउँछ बाटो बिचबिचमा, अफरोडिङ भेटाउँछ, फेरि टार्म्याक भेटाइहाल्छ। मैले बिचमा एउटा भिडियोमा मैले तपाईँहरूलाई भनेको थिएँ, ए दार्जिलिङको मान्छेहरूलाई पाहाडको त्यति साह्रो के भ्यालु दिनरात देखिरहेको भन्ने कुरा, त्यो पर्सेप्सन चाहिँ मेरो यहाँ आएर चेन्ज भयो है। किन दार्जिलिङमा यस्तो ठुल्ठुलो पाहाड चाहिँ हुँदैन है, छ पाहाड छ तर यस्तो ठुल्ठुलो पाहाड हुँदैन। अब तपाईँहरूले सायद क्यामेरामा त्यस्तो ठुलो देख्नु भएको छैन होला, रियालिटीमा चाहिँ एकदमै ठुल्ठुलो पाहाडहरू छ यहाँनिर है। भ्यू एकदम मेस्मराइजिङ छ। यहाँबाट चाहिँ तपाईँको दिप्लाङ गाउँ सुरु भयो। यहाँनिर पनि केराबारीहरू धेरै रहेछ, अघि मेरो पछाडि छोड्यो केराको टन्नै लहरै। यो चाहिँ तपाईँको मवीर झरना है, हेर्नुहोस्,
त्यहाँ पानी पऱ्यो कि
होइन केही छैन, मवीर झरना। पानी एकदमै चर्को बल्नु थाल्यो है। र पनि तपाईँहरू अगाडिको ब्लग कन्टिन्यू हेर्दै गर्नुहोस्। यति पानी नपरेको भए चाहिँ म चट्टै त्यो झरना पर गएर मजाले।
अगाडि रुप्से झर्ना छ त्यहाँ माथि अगाडि छ।
कहाँनिर अगाडि पनि अझै एउटा रुप्से झरना भन्ने छ अरे। अब हेरौँ पानी परेको छैन भने चाहिँ, पानी परेर त कसरी झर्नु, पानी परेन त्यति बेलासम्म रह्यो भने चाहिँ म तपाईँहरूलाई देखाउनै छु मजाले नै, नभए चाहिँ यस्तो भिड छ, भिरको चेपबाट बाटो हेर्नुहोस् न, रोड अलिकति च्यालेन्जिङ हुँदैछ है यहाँबाट। साइडमा यहाँ खोला बगिरहेछ, एकदमै स्टिफ छ है। क्यामेरामा त्यति साह्रो स्टिफ नदेख्ला तर एकदमै स्टिफ छ बाटो, उकालो छ उकालो। लु अब चाहिँ हामी तातो पानी छिर्यौँ, आइपुग्न आँट्यो छिर्यौँ भन्दाखेरि पनि वेदर स्टिल त्यस्तै छ।
पोखरी बगर बगेर रहेछ त्यो पोखरी बगर।
पोखरी बगर, पोखरी बगर यतातिर वेदर स्टिल त्यस्तै छ, पानी परिरहेको छ है।
यो ठाउँ
अघिभन्दा हल्का कम्ती छ पानी, तर स्टिल पानी त्यही छ, कोही बात छैन।
तातो पानी पर्ने।
यहाँदेखिको सुरु।
हजुर, एउटा यहाँ छ, एउटा अगाडि एउटा छ, अनि एउटा छ, दुई तिन ठाउँमा छ। यो यहाँको तातो पानी यस्तो घुँडा दुखेको भयो होइन, नसा ससा यस्तो चेपिएको यस्तो हुन्छ नि, हो त्यस्तोको लागि यहाँ ठिक हुन्छ।
हजुर हजुर,
यहाँ त लगभग हप्ता दिन कसै कोही महिना दिनसम्म बस्छ कि।
यहाँनिर है कन्टिन्यू बस्छ हप्ता महिना दिन्छ।
अँ एक दिन औषधि हजुर, हप्ता दिन 10 दिनसम्म त कन्टिन्युस बस्नु पऱ्यो कि।
हजुर ल सुनिहाल्नुभयो होला तपाईँहरूले। यो तातो पानीमा चाहिँ मान्छेहरूले एउटा थेरेपीको रूपले पनि आउँछ।
थेरापी।
हप्ता 10 दिनको लागि, कोही महिना डेढ महिनासम्म पनि आउँछ है। आफ्नो एउटा थेरेपी गर्छ, गोडा दुखेको, ढाड दुखेको, धेरै रोगहरू जाति हुन्छ भन्ने एउटा मान्यता छ। मान्यता त के भन्नु, मान्छेको भइ पनि राख्छ होइन दाजु, भइरहेको छ र त मान्छे आउँछ यत्रो टाढोबाट।
भइराखेको। अनि यहाँबाट फेरि हामी घोरेपानी जान्छ कि यो माथिबाट यहाँबाट घोरेपानी।
यहाँबाट चाहिँ यो बाटोबाट चाहिँ घोरेपानी राइट।
घोरेपानी उता नयाँ पुलबाट ट्रेकिङ गरेर आउनुपर्छ, हिँड्नुपर्छ भने यहाँबाट माथि घोरेपानीसम्म गाडी जान्छ।
हजुर हजुर,
त्यहाँबाट फेरि पुनहिलको लागि फेरि हिँडेर जानुपर्छ, 1 घन्टा जति हिँडेर हिँड्नुपर्छ।
ए ओके, सुन्दै गर्नुहोस् होला, यहाँ दाजुले पनि अपडेट दिँदैछ। यो चाहिँ कताको लागि टनल खनेको?
यो हाइड्रो पावरको चाहिँ पानी छ नि, पानीको लागि हो फेरि पानी नदीको पानी लिएर।
हजुर, ए टनलको पनि खोदाइ चलिरहेछ पहाड बिचबाट। बिचरा बाइकरहरू हेर्नुहोस्, भिजेर रोजी भिजी कहाँबाट आएको होला, हेर्दा त इन्डियनै छ यो त, यो मान्छे त लोकल हो। अफ रोड गर्दैछौँ, अफ रोड गर्दैछौँ। तर यस्तो एडभेन्चर चाहिँ हुन्छ, गाडीमा पनि आफ्नै मजा छ, छुट्टै मजा छ, तर खासै फिल लिनु चाहिँ बाइकै हो यस्तो एडभेन्चर चाहिँ।
पहिला चाहिँ नि बिहान 6 बजी निस्कियो भने 6-7 बजीतिर जोमसोम आइपुग्थ्यो कि पहिला दिनभरि हिँड्दा नि त्यस्तो अप्ठ्यारो।
हजुर, त्यस्तो अप्ठ्यारो बाटो थियो है, आम्मा,
अनि 6-7 घन्टा हामी चाहिँ रेगुलर हिँड्यो भने 6-7 घन्टामा हामी मुक्तिनाथ मजाले पुगिन्छ।
मुक्तिनाथ पुग्छ, मजाले पुग्छ। यहाँबाट फेरि टार्म्याक रोड स्टार्ट भयो। यहाँ फेरि यहाँ पनि अर्को तातो पानी भेटाइयो, जग्गा जग्गा रहेछ यहाँनिर तातो पानी एरिया, एउटा मात्रै होइन है।
हिमालय।
अब खोला त यो चिसै छ, तर खोलाको छेउमा चाहिँ अब उम्रेको पानी रहेछ, जो चाहिँ पानी एकदम तातो छ है, हट स्प्रिङ भनौँ न। फेरि तपाईँको यहाँबाट अफ रोड सुरु भयो, खोलाको बगर बगर पानी रहेको हो दाजु, पानी रहेको हो होइन, हल्का छ नि है।
हजुर, यहाँ यतातिर छ नि,
पानी रहे त यसो निक्लेर तपाईँहरूलाई देखाउने थियो, अब पानी रहेकै छैन, परिरहेकै छ, त्यतिकै छ। यहाँ तपाईँहरूलाई लेखेको पनि छ अगाडि, एकैछिन यहाँनिर रोकिदिनुहुन्छ। यहाँनिर मुक्तिनाथ भनेर 73 किलोमिटर अहेड रहेछ। यहाँ तपाईँको अघि लेखेको पनि थियो हट स्प्रिङको कति प्राइस हो भनेर, के हो है। हुन्छ, यहाँबाट तपाईँहरू जान सक्नुहुन्छ हट स्प्रिङको लागि।
यहाँ दुइटा कुवा छ कि यहाँ दुइटा कुवा छ यहाँ।
लु अहिले चाहिँ हामी सुके बगर आइपुग्यौँ, सुके बगर हो।
सुकेको घर। सुकेको
अनि यहाँनिर छ जम्सन छ 44 किलोमिटर, दाना छ 2 किलोमिटर टाढो यहाँबाट।
Johnson baby. आपा जोन्सन है।
जम्सन भन्ने त्यो गीतमा भएको होइन, जमसमे बजार भन्ने है,
Johnson baby.
हजुर,
Johnson baby.
जमसमे बजारमा हावा चल्यो सरर ए हजुर भन्ने गीतमा चलेको बजार चाहिँ आउनु छ 44 किलोमिटर टाढो।
Johnson baby. Johnson बेबीसँग Johnson baby.
लु अहिले चाहिँ हामी दाना आइपुग्यौँ, दानामा आइपुग्यौँ दाना पानी लिनुको लागि है। राइमिङ पनि राम्ररी मिल्यो। दाना आइपुग्यौँ, दाना पानी पछि नै जुम भएको रहेछ, यसलाई अफ भयो। दाना पानी लिनको लागि खाना खानु रोकेको थियो दानामा, दाना भन्ने जग्गामा। सो दाना भन्ने जग्गामा दाना पानी खाइसकेर अब हामी हिँड्नु आँटेको है। सो यहाँबाट लु अब फेरि जर्नी सुरु भयो दानाबाट उकालो। अब हामी कता जाने हो दाइ?
अब हामी यहाँबाट अब
यो युपी नम्बर गाडी रहेछ। यहाँ हाम्रो दाइले यसलाई रोक्नु लागेको, उताबाट गाडी आउँदैछ, यो वान वे हो भनेर। र पनि कति साह्रो जबरजस्ती हेर्नु न।
एकदम भाइरल हुन्छ कि
नछाड्नु है, नछाड्नु है गाडी, हाम्रो ट्याक्कै नछाड्नु गाडी। छिरे छिर्छ, नभए यसले आफै ब्याक गर्छ। साह्रै जबरजस्ती क्या, साह्रै जबरजस्ती। यति साह्रो हुनु भएन है लु है इन्डियन पिपलहरू, यस्तोहरूले हाम्रो देशको बदनाम गर्छ अरू ठाउँतिर गएर। यस्तो चाहिँ हुनु भएन, यति साह्रो म्यानरलेस चाहिँ हुनु भएन। रेस्पेक्ट गर्नुपर्छ ठाउँलाई है, कल्चरलाई रेस्पेक्ट गर्नुपर्छ। लु अहिले चाहिँ हामी तित्तर गाउँपट्टि छिर्दैछौँ है, तित्तर गाउँ।
लु अहिले चाहिँ हामी रूप्से झरना आइपुग्यौँ है। किस्मतले साथ दियो, पानी छैन, भए पनि त्यही हल्का छ,
According to my
हल्का पानी छ। सो तपाईँहरूलाई म देखाउँछु है, यहाँबाट देख्नु त हुँदैछ होला तपाईँहरूले।
and you go
लु प्रस्तुत छ तपाईँहरूलाई रूप्से झरना, हेर्न सक्नुहुन्छ। पानी पर्दैछ, पानी पर्दैछ है, तर कोही बात छैन, एकदमै राम्रो छ झरना। यत्रो माथि पहाडबाट हेर्नुहोस् त, आमामामा बवाल छ क्या बवाल, एकदमै राम्रो छ। हेर्नु न भ्यू, हेर्नुहोस् न भ्यू गाइस, गाइस देखो न गाइस, देखो न। यहाँ चाहिँ छ तपाईँको हिरो है, straight out of Darjeeling heading towards Muktinath Dham Mustang. देखो न गाइस, यो चाहिँ चौरी गाई है, तर जिउँदो होइन, जिउँदो होइन, मरिसकेको छाला मात्रै छ होइन। यसलाई प्रिजर्भ गरेर राखेको रहेछ, तर अहिले पानी पर्दैछ नि त, त्यही भएर चाहिँ छोपेर राखेको छ है। यो माथि चढेर फोटो खिचेको 100 रुपियाँ अरे लु है। यो याकमाथि चढेर चाहिँ फोटो खिचेको चाहिँ 100 रुपिस, यसको लागि चाहिँ राखेको। छाला चाहिँ ओरिजिनल हो, तर भित्रबाट स्टफहरू के के स्टफ गरेर यो बनाएको छ है। लु यति राम्रो प्राकृतिक झरना भ्यूहरूलाई बिदा माग्दै अब हामी अगाडि बढ्दैछौँ, यात्रालाई अगाडि बढाउँदैछौँ है। बाटो एकदम साँघुरो छ बिचबिचमा, यो बोटमा पनि यो ब्रिजमा पनि एक एकवटा गाडी मात्रै हो है। सो हेर्दै जानुहोस् तपाईँहरू, अगाडिको भ्यू इन्जोय गर्दै जानुहोस् है। एन्ड मेरो यसो के अरे युट्युबमा सर्ट्सहरू पनि हाल्दैछु, त्यो सर्ट्सलाई पनि लाइक गरिदिनुहोस् है, सेयर गरिदिनुहोस्। तपाईँहरूको सपोर्ट आइरहेको छ, खुसी लाग्दैछ होइन, सपोर्टहरू एकदम राम्रो छ, आइरहेको छ। ल चलो
Family Nepal vlog
त्यो हामी चाहिँ अहिले काभ्रे भिलेज आइपुग्यो।
holiday camp.
Kavre village,
जग्गाको नाम भन्नु त,
काभ्रे भिलेज छोरा।
काभ्रे भिलेज।
जग्गाको नाम
अँ
काभ्रे भिलेज।
वाह यार, कस्तो दामी भ्यू हेर्नुहोस् न यहाँबाट, हावा यस्तो दामी शीतल चलिरहेको छ है।
आमा, मेरो हात
भ्यू हेर्नुहोस्।
यस्तो डरलाग्दो थियो, लड्छ। यस्तो डरलाग्दो थियो। एडभेन्चर।
लु अब अघि हिँडेको भन्दाखेरि चाहिँ यो झोलुङ्गे पुल अलिकति भए पनि धेरै डराउना छ, किनभने यो अलिकति धेरै हल्लिन्छ। भ्यू हेर्नु यार, वाह लभली भ्यू क्या, आमा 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 आमा, सो मेस्मराइजिङ यार, वर्थ it छ है, वर्थ it छ है। ल है मुक्तिनाथ आउनु चाहिँ एकदम वर्थ it छ है। अझै अब माथि त हामी पुगेकै छैनौँ है, अझै अब के भनौँ, it's just like 30-35% journey complete भयो हाम्रो। तर यतिमै यस्तो डरलाग्दो, आमा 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 आमा,
नामको खालि डर लाग्यो, नामको खालि डर लाग्यो।
हाँ नामको खालि डर लाग्दैछ र।
हजुर,
मेरो छोरा त भेरी ब्रेभ हो नि त यार। मेरो छोरा यता हेरिदेऊ छोरा, मेरो छोरा कस्तो ब्रेभ छ नि त है।
इसाला कप ललिपप।
अँ इसाला कप ललिपप, इसाला कप नामदे फर्क्यो है। लु अब
यहाँबाट त अलिकति ज्यादै हल्लिन्छ।
ओए ओए, यो चाहिँ अलिक धेरै उ त्यो सस्पेन्सन अलिकति धेरै हल्लिने रहेछ
हजुर, गर्नु न हौ,
है, डर लाग्यो छोरा।
नामको खालि। तर हल्लिँदाखेरि अलिकति सेटिस्फाइङ लाग्दैछ। हल्लिँदा
यहाँ हेर्नुहोस् त, आमामा
एकछिन हल्लिँदाखेरि सेटिस्फाइङ लाग्दैछ।
वाउ।
ए अब जाउँ।
वाइ खानको इच्छा।
So amazing, so amazing, so amazing. Thank you Nepal.
मलाई वाइ।
अब यहाँबाट हामी मुस्ताङ जिल्ला स्टार्ट हुँदैछ है। यहाँबाट चाहिँ भेटायो अब प्रपर मुस्ताङ जिल्ला स्टार्ट भयो, स्टार्टिङ अफ मुस्ताङ जिल्ला।
महेन्द्र थार।
खोला हेर्नुहोस्। भिडियोलाई धेरै हेरेर जज नगर्नुहोस् है, एडिटिङ यताउता हेरेर धेरै जज नगर्नुहोस् मलाई। भर्खर भर्खर स्टार्टिङ हो, हुनसक्छ धेरै कुरो गल्ती भइरहेको छ होला भिडियोमा होइन। मै पनि हेर्छु लास्टमा अपलोड गरिसक्दाखेरि मै पनि हेर्छु, ओहो यहाँ यस्तो गरेको भए हुन्थ्यो, यहाँ उस्तो उस्तो गरेको भए हुन्थ्यो भन्ने हुन्छ। तर अब अपलोड भइसकेको हुन्छ है। तर बिस्तारै बिस्तारै सिक्दैछु, आफूले आफूलाई चेन्ज गर्दैछु, day by day I'm getting better है, सिक्दैछु। जस्ट तपाईँहरू चाहिँ यो भ्यूलाई इन्जोय गर्नुहोस्। घाँसा लु, अहिले चाहिँ हामी घाँसा आइपुग्यो है। यहाँनिर चाहिँ तपाईँको चेक पोइन्ट रहेछ, अनि यो चेक पोइन्टमा चाहिँ तपाईँले पर्मिट काट्नुपर्छ नन नेपालीहरूले है। इन्डियनहरू जति पनि फरेनरहरू हुन्छ इन्डियाबाट आएको सबैले यहाँ चाहिँ एउटा पर्मिट काटेर चाहिँ उकालो जानुपर्ने रहेछ है। यहाँ छ चेकपोस्ट तपाईँको, यहाँ सबैले नै घाँसामा रोकेर यहाँ बाइकरहरू सब यहाँ छ, फर्केर आएकोहरू यिनीहरू सबै। लु अहिले चाहिँ हामी लेते डाँडापट्टि जाँदैछौँ।
लेते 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 लेते।
लेते डाँडा आइपुग्यो है। हेर्नुहोस् भ्यू हेर्नुहोस्, यहाँको रुखहरू हेर्नुहोस्। यो के को रुख हो? धुप्पी नै हो?
सल्लाह।
ए सल्लाहको रुख सब है। टाढोबाट हेर्दा धुप्पी जस्तो देख्दो रहेछ क्या। यहाँ आएपछि एकदम तपाईँको ल्यान्डस्केपै चेन्ज भयो है। अघि एकदम पहाडहरू पुरो थियो, अहिले हल्का प्लेन पनि छ।
यतापट्टि यो छ नि, यो धौलागिरी हो कि सबै धौलागिरी रेन्ज हो।
ए यो चाहिँ सब धौलागिरी रेन्ज रे धौलागिरी एरिया है।
बादल ठिकै छ।
घरहरू हेर्न सक्नुहुन्छ यहाँनिर तपाईँहरूले, ढुङ्गाको घरहरू।
यो साइडमा के अरे अन्नपूर्ण र अनि निलगिरी उतापट्टि छ नि, अन्नपूर्ण यतापट्टि छ कि।
हामी हिँडिरहेको यो दाहिनेपट्टि चाहिँ अन्नपूर्ण रेन्ज र निलगिरी रेन्ज हिल्सहरू देखिन्छ, तर अहिले यो बादलले गर्दा केही पनि देखेको छैन। र पनि यहाँको तपाईँहरू हेर्नु न, घरहरू हेर्नुहोस्, सब ढुङ्गाको घरहरू छ है। सबै यहाँको आर्किटेक्टै यहाँ आएपछि सब चेन्ज छ है। एकैचोटि भाइब आउँछ तपाईँलाई, एकैचोटि मुस्ताङकै भाइब आउँछ। फेरि पानी पर्नु थालिसक्यो। यहाँ फोटोसोटो सब भयो है, फोटोसोटो सब खिच्यो। यदि तपाईँहरूलाई फोटोसोटो हेर्नु मन लाग्छ भने चाहिँ मेरो इन्स्टाग्रामलाई फलो गर्नुहोस् है। म इन्स्टाग्राममा फेरि फोटोज, सबै ट्रिपको फोटोजहरू म इन्स्टाग्रामतिर हाल्छु। सो मेरो फोटोजहरूलाई इन्स्टाग्राममा हेर्नु सक्नुहुन्छ। इन्स्टाग्रामको लागि तपाईँहरूले मेरो डिस्क्रिप्सन चेक गर्नुहोस्, त्यहाँनिर म लिङ्क दिएको छु। फेसबुक इन्स्टाग्राम दुइटाको लिङ्क दिएको छु, तपाईँले त्यहाँबाट मलाई फलो गर्नु सक्नुहुन्छ। तपाईँहरूले यो पारी यो पर भित्तामा देख्नु हुँदैछ होला है, दुलोहरू छ, टोड्कोहरू छ होइन, ओडाल जस्तै। अहिले यहाँ मैले दाजुलाई सोद्धाखेरि चाहिँ, चालक दाइलाई सोद्धाखेरि चाहिँ दाइले भन्नुहुन्छ यहाँ पहिला पहिला टाइममा चाहिँ मान्छेहरू यहाँनिर बस्थे अरे क्या। भनेपछि यो पहिला पहिला मान्छेहरूको घरै भनौँ न, घरै हो। हेर्नुहोस् त, यसरी बस्थेछ पहिला मान्छेहरू यता। कोबाङ बजार आइपुग्यो अहिले हामी है, कोबाङ बजार छ। यहाँदेखिको मार्फा कति टाढो पर्छ दाइ?
मार्फा लगभग धेरै छैन हो,
कति 10-12 किलोमिटर
10-12 किलोमिटर अलि
है? त्यस्तै 10-12 किलोमिटर 15 किलोमिटरसम्म रहेछ।
बस्थ्यो अरे मान्छेहरू।
लु अब हामी एन्टर गर्दैछु ओबाङ बजार,
कोबाङ
कोबाङ
ओबाङ है, कोबाङ, कोबाङ, सरी
कोबाङ
कोबान कोबान।
कोबाङ बजार है। यहाँ हेर्नुहोस् त, त्यहाँ अघि बिचमा त्यो पहाडको बिचमा त्यहाँ धेरै जग्गा त्यस्तो ओडाल जस्तो थियो क्या मान्छेहरू त्यहाँनिर
अप्पर मुस्ताङमा चाहिँ त्यस्तै छ कि एउटा जग्गा डाँडामा पुरा खने 3-4 तलाको छ क्या।
त्यसरी बसेको। हजुर, ए त्यो भित्तामै है।
भित्तामा 3-4 40वटा कतिवटा रुम कोठा छ भन्छ कि,
हजुर, त्यहाँ बस्छ अहिले पनि?
अहिले त बस्दैन।
अहिले त बस्दैन है। एन्ड बाई the way तपाईँहरू यहाँ आउँदाखेरि है पानी चाहिँ मजाले लिएर आउनुहोस्, मजाले पिउनुहोस् है, किनभने एउटा हाई अल्टिट्युड सिकनेस हुन्छ होइन, डिहाइड्रेसन एकदम छिटो डिहाइड्रेट हुन्छ क्या बडी, अन्त हाई अल्टिट्युड सिकनेस हुन्छ। त्यही कारणले गर्दाखेरि चाहिँ पानीहरू मजाले ल्याउनुहोस्। यहाँ हेर्नुहोस् त, यहाँनिर साइकलमा यात्रा गरिरहेको छ, नेपालबाटै आएको रहेछ। अहिले चाहिँ हामी टुक्चे गाउँ छिर्दैछु। यो खोलाको नाम पनि टुक्चे नै रहेछ है। हेर्नुहोस्, सानो ब्रिज छ यहाँनिर। टुक्चे गाउँ फिलिङै अर्कै छ है यहाँनिर, आफ्नो खालको फिलिङै छैन क्या यहाँनिर। डिफ्रेन्ट प्लेस, डिफ्रेन्ट भाइब है। लु अब हामी मार्फा आइपुग्न आँट्यो है, मार्फा गाउँ आइपुग्न आँट्यो।
मार्च।
मार्च होइन छोरा, मार्फा गाउँ।
मार्फा।
मार्च।
यो धोपी सल्लाह भयो कि यिनीहरू धोपी सल्लाह।
हजुर। धोपी, यो त्यहाँ यिनीहरू यो त चिनिहाल्छ रो। यो चाहिँ तपाईँको मार्फा भिलेज है, यहाँनिर छ। हामी चाहिँ अहिले छौँ 2692 मिटर माथि है। अन्त for the high altitude sickness अब 28 2800 मिटर माथि चाहिँ एकदम हाई अल्टिट्युड सिकनेसहरू हुन्छ। अहिले पनि हुन्छ हुनेलाई, त्यही कारण चाहिँ पानी सानी पिउनुपर्छ भन्छ है। यहाँबाट तपाईँले म्यापै हेर्नुहुन्छ, गासा, लेते, कोबाङ, मार्फा, जोमसोम होइन, कागबेनी होइन, एजिए चेक पोइन्ट। लास्टमा चाहिँ हामी जाने यहाँनिर मुक्तिनाथ है, त्यो चाहिँ छ 3800 मिटर। ल, welcome to Marpha village. Marpha भिलेजमा तपाईँहरू सबैहरूलाई स्वागत छ। ल अब बिस्तारै बिस्तारै मार्फा भिलेज एक्सप्लोर गरौँ है मेरो फ्यामिलीसँग। मेरो फ्यामिली यहाँ छ है। के समात्नु हौ नानु? भिडियो प्ले भइरहेको छ नानु।
Hello.
Hello guys. ओभरै दामी नि, ओभरै दामी, ओभरै दामी।
This is the end. This is.
हेर्नुहोस् भ्यू हेर्नुहोस्, यही भ्यूको लागि दार्जिलिङबाट यत्रो टाढो आएको मान्छेहरू कहाँ कहाँबाट आउँछ यार, मध्य प्रदेशबाट, पन्जाबबाट, युपीबाट, दिल्लीबाट, सब यही भ्यूको लागि, यही पहाड हेर्नुको लागि। नेपाल एकदमै खुबसुरत जग्गा छ क्या। मान्छेले नेपाल भन्दाखेरि काठमाडौँ यताउता सिटिजहरू भन्छ है, मैला भयो यस्तो भयो भन्छ। Come visit this kind of place क्या, एकदमै रमाइलो छ, पिस सफा है। यो चाहिँ अब मार्फा भिलेजको यो बस्दै गर है, पर्ख है। यस्तो यस्तो छ सबैको घर माथि माथि क्या, दाउरा चाहिँ हुन्छै हुन्छ, राखेकै हुन्छ। यिनीहरूले ठन्डा महिनाको लागि स्टक गरेको होला नि त, यो सबै यिनीहरूले ठन्डा महिनाको लागि स्टक गरेर राखेको। ऊ त्यहाँ माथि खच्चड छ। पानीले चाहिँ अलिकति बर्बाद चाहिँ नगरिदियोस् है। धेरै माथि चढ्नु पनि पिर, सास फुलिन्छ, जति माथि चढ्यो त्यति सास फुलिँदै जान्छ। Oh God, so lovely. हेर्नुहोस् त यहाँबाट, वाह, अमेजिङ अमेजिङ अमेजिङ। लु हामी चाहिँ यहाँनिर कफी पिउनुको लागि आएको छु एउटा घरमा है, देख्न सक्नुहुन्छ एकदमै तातो रहेछ है भित्र त, एकदमै तातो छ भित्र बस्ने बित्तिकै। बस छोरा।